Hello guys, good morning, good morning. आज चाहिँ फागुनको 6 गते, उर्लाबारी 8 मावा खोलाको डिल साथसाथै यो सुधार केन्द्र जीवन बचाउ केन्द्रमा बिहानको मर्निङ वक गर्दै खोलाको धारै धारै यसरी हिँडिरहेको छु। यहाँबाट यता यता माथि माथि गयो भने मावा खोला पुल पुगिन्छ। त्यस्तै गरी यता गयो भने चाहिँ तल पाथिभरा मन्दिर दमक 10, वडा नम्बर दमक 10 पुगिन्छ। त्यस्तै गरी आजको मौसम चाहिँ खुल्ला वातावरण, यस्तो हल्का ढुसे लागेको चिसो चिसो मौसम छ। साथै खोलामा पनि हल्का अलिअलि पानी बगिरहेको अवस्था छ। यो चाहिँ बाटो अब जाँदा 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 उर्लाबारीको मावा पुल पश्चिम साइडमा निस्किन्छ र यो खोलादेखि उता पारी चाहिँ सबै झापा पर्छ भने यो डिलदेखि यता चाहिँ सबै मोरङ हो। यतापट्टि पुरै सहर छ भने यहाँ चाहिँ ठुलो ड्याम लगाइएको छ र यसमा खोला यहाँ बगिरहेछ। अरू बेला चाहिँ यतिखेर यो पानी सुकिसक्थ्यो, तर यसपालि आइरहेको अवस्था छ। ल है गाइज, यस्तै छ हाम्रो यो उर्लाबारी पूर्व नाका हो, मोरङको नाका हो, यो झापा र मोरङको बोर्डर हो। र यहाँ यस्तै गरी विभिन्न खेतीहरू लगाइन्छ। ऊ यहाँनिर हल्का छ है, अहिले म देखाउँछु है त। यस्तै गरी पारिपट्टि पनि ठुलो ठुलो ड्याम लगाइएको छ दुईतर्फी, खोलाले कतै पनि क्षति नगर्ने हिसाबले। र यहाँ कृषकहरूले चाहिँ लहरे सिमी नगदे बाली टन्न लगाएको रहेछ। म पनि आज यहाँ पहिलोचोटि आएको मर्निङ वकको सिलसिलामा। यसै गर्दै जाँदै जाँदै गर्दा यहाँनिर फेरि विशाल खरबुजा खेती होला सायद, म नजिकबाट फेरि देखाउँदैछु है त। यहाँ छ ठुलो खेती, यो सबै खरबुजा कि खोर्सानी के हो, फर्सी पनि रहेछ। यस्तै गरी बिहानै बिहानै एउटा अङ्कल पनि माथिबाट मर्निङ वक आउँदै हुनुहुन्छ। यस्तै हेर्दै जाँदैछु। र यहाँ टमाटर रहेछ, टमाटर र फर्सी असाध्यै राम्रो खालको खेती गरिएको रहेछ। अनि यता जाँदै जाँदै माथि जाँदैछु। नमस्कार अङ्कल। यहाँ यसो, हजुर, कस्तो रमाइलो खेती रहेछ है यहाँ। बगरै बगर थियो होइन? आम्मै, गर्दा त सबै हुने रहेछ नि त। ल देख्नुभयो, यी यस्तै छ। यो यतापट्टि चाहिँ उर्लाबारी हो, सबै उर्लाबारी हो। त्यो बजार हो, माथि छ बजार। यो चाहिँ चोकदेखि दक्षिण भेग गर्दा यहाँ एउटा बोर्ड रहेछ, तर यो बोर्ड चाहिँ डिस्कलर भएर केही पनि रहेन रहेछ, सिर्फ बोर्ड मात्रै छ। केही लेखेकोहरू त के सबै मेटिएछ। र यी यसरी ड्यामहरू बानिएको छ खोलामा। यहाँनिर पल्लोपट्टि हो, बिजुलीको तार पनि छ है खोलाभित्रबाट आएको। यसै गर्दै गर्दै यो उतै पश्चिम कतासम्म जान्छ। र यस्तै छ यहाँको वातावरण, साह्रै रमाइलो भइरहेछ। अब म यसो गर्दै गर्दै माथि मावा पुलसम्म पुगेर चाहिँ अर्को फेरि एउटा छोटो क्लिप भिडियो बनाउनु छु है त। हस् त, धन्यवाद। यो चाहिँ एउटा यसो सेल्फी खिच्ने ठाउँ बनाएको छ खोला डिलमा। अब म यहाँ हल्का एउटा सेल्फी हान्छु है त, कस्तो आउँछ यहाँ पछि त्यहाँबाट भिडियो हेर्नु होला। त्यतै रमाइलो बनाएर छ खोलामा। यस्तो चाहिँ बिहानको घाम पनि लागिरहेछ, चट्ट परेको। यी यस्तो खालको छ घाम पनि, सरक्क भएर होइन, दामी छ। अब म चाहिँ मावा खोलाको पुलको नजिक नजिक पुगेर चाहिँ फर्किने क्रम जारी छ। यस्तो यस्तो मजाले घाम लागिरहेछ है। खोलाको डिलै डिल जाँदैछु। अब यहाँदेखि 1 किलोमिटर तल पर्छ मेरो गाउँ चाहिँ। अनि घरमा पुगेर चाहिँ आरामले रेस्ट गर्नेछु। हेर्नुहोस् कति राम्रो मौसम छ आज, टिलिलिलिलिली घाम लागिरहेछ, साह्रै रमाइलो भइरहेछ। हेर्नुहोस् है गाइस, ए यस्तो छ, यतातिर यस्तो छ। अब जाँदैछु म सरर फर्केर तल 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 हुँदै। ल त हस् त भाइ। त्यही फर्किने क्रममा यहाँ चाहिँ एउटा राम्रो खालको रिसोर्ट रहेछ, हेर्नुहोस्, रिभर साइड रिसोर्ट भन्ने। हजुरहरू पनि आउनु होला, यहाँ राम्रो खानापिनाको व्यवस्था रहेछ। अहिले चाहिँ बिहान बिहान भएर बन्द भएको अवस्था छ र सुनसान एकान्त वातावरणमा चाहिँ रमाउन चाहनुहुन्छ भने यहाँ आउनुहोला। यस्तै गरी यो परको एउटा दृश्य छ, यो चाहिँ अलिक राम्रो देखिएको छैन। यो रातो यो भवन चाहिँ सेतो र रातो हो, यो चाहिँ उर्लाबारी 8 को वडा कार्यालय हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। ए घाम यस्तो लागि लागि सर विभिन्न खाले यो भन्छ के आँक भन्छ हामी चाहिँ, यहाँ टन्नै रहेछ। यो चाहिँ सुगर हुनेहरूलाई पैतालामा राख्नु अरे भन्छ, खोइ अब होला कि होइन होइन, थुप्रै छ यहाँ बाटैभरि। अब यहाँ तल तल जाँदाखेरि यहाँ तल पाथिभरा मन्दिर छ। यो चाहिँ हाम्रो दमक 10 एरियामा पर्छ। अब केही क्षण पछाडि त्यहाँको भिडियो पनि देखाउने छु है त गाइस। यस्तै नै आउने आउने क्रममा म चाहिँ तल आइपुगेको छु। यो छ, यो चाहिँ हाम्रो दमक 10 को पाथिभरा मन्दिर हो। अब म यहाँ पुग्न लागेको छु है। अब केही क्षणपछि यहाँको पनि थोरै भिडियो बनाउने छु, सबैले हेर्दै गर्नुहोला। अहिले म जाँदै जाँदै यो ड्याम सिद्धिएको छैन, यहाँ बहुत जङ्गल छ। यहाँनिर चाहिँ खरायो बँदेल सबै पाइन्छ अरे भन्छन् है। अब मैले चाहिँ देखेको छुइनँ। अब यो मन्दिरमा केही क्षण पछाडि म पुग्नेछु र त्यहाँको भिडियो क्लिप देखाउनेछु। ल गाइस, म चाहिँ यहाँ पाथिभरा पञ्चकन्या देवी गेटमा आइपुगेको छु। हेर्नुहोला, सक्नुहुन्छ तपाईँहरूले। श्री पाथिभरा कन्यादेवी मन्दिर आधुनिक चिया उद्योगले बनाइदिएको रहेछ यो चाहिँ गेट। ल अब म भित्र गएर हेर्छु है त कस्तो रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा यता भक्तजनहरूलाई बस्ने ठाउँ पनि रहेछ। यसै गरी यहाँ एउटा चौतारा, यहाँ बेलको रुख, बेलहरू फलिरहेको रहेछ है, होइन। अब त्यसै गरी यहाँनिर फुलबारीहरू बगैँचाहरू छ। अब यहाँनिर गणेश भगवान्को मन्दिर। अब यहाँ टक्कै दर्शन गर्दै एक राउन्ड लगाएर घुम्नु पर्ला जस्तो है त। अनि चाहिँ यहाँ पूजा गर्ने ठाउँ विभिन्न रहेछ। अब पुजारी बा चाहिँ भित्र हुनुहुँदो रहेछ, अहिले बाहिर निक्लिनुहुन्छ होला। यहाँ घन्टी पनि रहेछ, घन्टी बजाउँ है। देख्नुभयो यत्रो यो घन्टी चाहिँ मैले सौजन्य गरेको हो। यहाँ नाम पनि छ दिल्लीराम लिम्बू भनेर, ठिकै छ। यस्तै गरी यहाँ लेखिएको छ शिलालेख। यसरी यसरी यहाँनिर दाताहरूको नामहरू पनि छ। घुम्ने क्रममा यसो एक राउन्ड घुमौँ है त। यतापट्टि चारवटा ढोका छ यो मन्दिरमा। यता दक्षिण साइड भयो। यहाँ चाहिँ शिवाय गणेशको मन्दिर रहेछ। यो के हो गर्दै गर्दै एक राउन्ड होइन, घुम्दै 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 सरी झट्टै यता हुन्छ। म सधैँ आउँछु गर्छु यहाँ। र बिहान बिहानै ब्रह्मा विष्णुको मन्दिर रहेछ। घुम्दैछु। यहाँ चाहिँ दिपबाती जलाइछ होइन, यहाँ घन्टी छ। र यता पनि एउटा सानो मन्दिर छ। यो मन्दिर चाहिँ के को हो, यो पनि ढोकिदियो। र यसै गरी विभिन्न छ, पुजारीहरूले पूजा गरिरहनु भएछ अहिले। यहाँ हेर्नु होला है। अब यसो गर्दै यता चाहिँ यहाँ भक्तजनहरू बस्ने ठाउँ छ होइन। यसको चाहिँ यहाँनिर अब दाताहरूको शिलान्यास ए शिलालेख छ। यस मन्दिरका पूर्व अध्यक्ष चाहिँ मेरै बुवा कृष्णबहादुर लिम्बू हुनुहुन्थ्यो। हालसालै चाहिँ अहिले उहाँले राजीनामा गरेर अलि वृद्ध अवस्था भयो, बिरामको कारण उहाँले छोडेर अहिले गुरागाई खगेन्द्र गुरागाई हुनुहुन्छ। तपाईँहरूले पनि यस मन्दिरको बारे केही जानकारी चाहनुहुन्छ भने उर्लाबारीदेखि दक्षिण बर्गाची, बर्गाची हुँदै चिउरामिल, चिउरामिलदेखि 1 किलोमिटर तलतिर नलबारी भन्ने ठाउँमा पर्छ। बोर्डहरू राखिएको छ बाटोमा, आउनु होला। अब म चाहिँ गेट बाहिर निस्केँ। हुँदाखेरि यहाँबाट चाहिँ सट्ट पश्चिम गएपछि उत्तर जाने उर्लाबारी जाने हाइवे रोड भेटिन्छ, त्यहाँबाट आउन सकिन्छ। हेर्नुहुन्छ श्री पाथिभरा पञ्चकन्या देवी मन्दिर भनेर धार्मिक स्थल उर्लाबारी 7 बैसाबारी पर्दछ। यो उर्लाबारीमा छ। उर्लाबारी र दमक झापाको सङ्गम क्षेत्रमा छ। ल है त भाइ, हजुरहरू पनि आउनु चाहनुहुन्छ भने यो भिडियो हेरेर आउनु सक्नुहुनेछ।